नमस्ते साथीहरू, बिगिनर टु इन्टरमिडिएट ट्रेडिङ सिरिजको छैठौं एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज हामी टेक्निकल एनालाइसिसको एउटा निकै महत्त्वपूर्ण विषय भोल्युमको बारेमा सिक्नेछौँ। सबैभन्दा पहिले चार्ट खोल्नुहोस्। चार्टको तल देखिने यी बार्स नै भोल्युम हुन्। यदि चार्टको तलपट्टि यी बार्सहरू देख्नु भएको छैन भने इन्डिकेटर सेक्सनमा गएर भोल्युम सर्च गरी सेलेक्ट गर्नुहोस्। भोल्युम भनेको एउटा निश्चित समय अवधिभित्र कुनै एउटा स्टकमा जम्मा कति संख्यामा सेयरहरू किनबेच भए भन्ने तथ्याङ्क हो। उदाहरणका लागि यदि एबिसी कम्पनीको 1000 सेयर कसैले किनेका छन् भने 1000 सेयर्स कसैले बेचेका हुन्छन्। यहाँ ट्रेड भएको भोल्युम 1000 हुन्छ, न कि 2000। यहाँ कतिवटा अर्डर आयो भन्ने कुराले फरक पार्दैन, बरु वास्तवमै कति किता सेयरको कारोबार भयो भन्ने कुरा मुख्य हो। यहाँ धेरैलाई एउटा भ्रम छ कि हरियो बारको अर्थ धेरै बाइङ भएको र रातो बारको अर्थ धेरै सेलिङ भएको हो, तर यो पूर्ण सत्य होइन। भोल्युम बारको रङले मात्र के बताउँछ भने त्यो दिनको क्यान्डल कुन रङमा बन्द भयो। यदि तपाईले सबै बारलाई एउटै रङको बनाउनु भयो भने पनि यसले दिने जानकारी उही हुन्छ। भोल्युमले मात्र कारोबारको संख्या बताउँछ। टेक्निकल एनालाइसिसमा भोल्युमको ठूलो महत्त्व छ। यसले कुनै पनि स्टकमा मानिसहरूको इन्ट्रेस्ट कति छ भन्ने देखाउँछ। भोल्युम कम हुनुको अर्थ मानिसहरू त्यसमा खासै इच्छुक छैनन् भन्ने हुन्छ। त्यसैगरी भोल्युम बढ्नुको अर्थ चाहिँ अब त्यसमा लगानीकर्ताको इन्ट्रेस्ट बढेको छ र मूल्यमा ठूलो मुभमेन्ट आउन सक्छ भन्ने हुन्छ। यो चार्टमा ध्यान दिएर हेर्नुहोस्। जबसम्म यहाँ भोल्युम कम थियो तबसम्म प्राइस एउटै रेन्जमा घुमिरहेको थियो र बजारमा कुनै खासै मुभमेन्ट थिएन। तर ठिक यो एरियामा हेर्नुहोस्, जब भोल्युम बढ्न थाल्यो प्राइसले एउटा स्पष्ट दिशा समातेको छ। भोल्युमको साथ पाएपछि प्राइस यहाँबाट बढेर यो बिन्दुसम्म पुग्यो। यस्तै यो चार्टमा हेर्नुहोस्, यहाँ पनि भोल्युम कम हुँदा प्राइसको मुभमेन्ट एकदमै सुस्त थियो, तर जति बेला हाई भोल्युम सहित रातो क्यान्डलहरू बन्न थाले प्राइस एकदमै तीव्र गतिमा तल झर्न थाल्यो। यहाँबाट के बुझ्छौँ भने भोल्युम जति धेरै हुन्छ प्राइसको मुभमेन्ट त्यति नै शक्तिशाली र भरपर्दो हुन्छ। अब आजको भोल्युम अघिल्लो दिनहरूको तुलनामा धेरै छ कि थोरै भनेर कसरी थाहा पाउने त? यसको लागि तपाईले चार्टमा भोल्युमको मुभिङ एभरेज प्रयोग गर्न सक्नुहुन्छ। भोल्युम इन्डिकेटरको सेटिङमा जानुहोस् र त्यहाँ भोल्युम MA लाई टिक गर्नुहोस्। अब तपाईको भोल्युम बारहरूको माथि एउटा लाइन देखिन्छ। यो लाइनले पछिल्लो 20 दिनको औसत कारोबारलाई देखाउँछ। जब कुनै दिनको भोल्युम बार यो औसत रेखाभन्दा माथि जान्छ, बुझ्नुहोस् कि बजारमा औसतभन्दा बढी कारोबार भएको छ र लगानीकर्ताहरूको चासो बढेको छ। यसरी भोल्युम अचानक औसतभन्दा माथि जानुले बजारमा भोलाटिलिटी बढ्दैछ भन्ने संकेत गर्छ, जसले मूल्यमा ठूलो मुभमेन्ट आउन सक्छ। भोल्युमको सबैभन्दा ठूलो फाइदा ब्रेकआउट चिन्हमा हुन्छ। यदि मूल्यले कुनै रेन्ज वा रेसिस्टेन्स तोडेर माथि जाँदैछ र साथमा भोल्युम पनि बढिरहेको छ भने त्यो रियल ब्रेकआउट हुने सम्भावना धेरै हुन्छ। तर एउटा कुरामा सधैँ सतर्क रहनुपर्छ। यदि प्राइस त बढिरहेको छ तर भोल्युम भने एकदमै कम छ भने त्यो एउटा फल्स ब्रेकआउट वा ट्र्याप हुन सक्छ। सेयर बजारमा एउटा भनाइ निकै प्रसिद्ध छ, मूल्यलाई झुक्याउन सकिन्छ तर भोल्युमलाई कसैले पनि लुकाउन वा म्यानिपुलेट गर्न सक्दैन। यसको अर्थ हो ठूला लगानीकर्ताहरूले मूल्यलाई केही समयका लागि तलमाथि गराउन त सक्लान्, तर उनीहरूले गर्ने ठूलो परिमाणको कारोबार चार्टमा प्रष्टै देखिन्छ। त्यसैले बिना भोल्युमको मूल्य वृद्धिलाई कहिले पनि पत्याउनु हुँदैन। अब यसलाई यी दुई उदाहरणबाट हेरौँ। यो चार्टमा हेर्नुहोस्, यहाँ स्टक एउटा लामो कन्सोलिडेसन पछि माथि जान खोज्दैछ। जब यसले रेसिस्टेन्स तोड्यो ठिक त्यही समयमा तल भोल्युम बारहरूलाई हेर्नुहोस्, भोल्युम औसतभन्दा निकै धेरै छ। यसले के देखाउँछ भने ठूला लगानीकर्ताहरू यो मूल्यमा किन्न इच्छुक छन्। नतिजा स्वरूप ब्रेकआउट पछि प्राइसले राम्रो र्याली लिएको छ। अब यो अर्को चार्टमा हेर्नुहोस्, यहाँ पनि प्राइसले रेसिस्टेन्स तोडेर माथि त गयो तर भोल्युम बार भने एकदमै साना छन्। यसको मतलब यो वृद्धिलाई स्मार्ट मनीको साथ छैन। केही समयपछि हेर्नुहोस्, प्राइस टिक्न सकेन र ह्वात्तै तल झर्यो। यो नै बुल ट्र्याप हो, जहाँ धेरै रिटेल ट्रेडरहरू फस्ने गर्छन्। त्यसैले साथीहरू, चार्टमा जहिले पनि भोल्युम कन्फर्मेसन लिएर मात्र ट्रेडिङ निर्णय लिनुहोला। अब भोल्युम र प्राइसको सम्बन्धलाई यी चारवटा मुख्य बुँदाहरूबाट चार्टमा उदाहरणसहित बुझ्ने कोसिस गरौँ। यसलाई प्राविधिक भाषामा भोल्युम डाइभर्जेन्स भनिन्छ। एक, प्राइस बढ्ने र साथमा भोल्युम पनि बढ्ने। जब मूल्य बढ्छ र सँगसँगै भोल्युम पनि बढ्छ, यसले बजारमा हेल्दी बाइङ भइरहेको देखाउँछ। यसले धेरै मानिसहरू बढेको मूल्यमा पनि किन्न इच्छुक छन् भन्ने बुझिन्छ। जस्तै यो चार्टमा हेरौँ। चार्टमा प्राइसले हायर हाई बनाउँदै जाँदा तल भोल्युमका बारहरू पनि पहिलेको तुलनामा ठुला हुँदै गएको छ। यसले ट्रेन्ड बलियो छ र अझै माथि जान सक्छ भन्ने सङ्केत गर्छ। 2. प्राइस बढ्ने र भोल्युम घट्ने। जब मूल्य बढिरहने तर भोल्युम घट्दैछ, त्यो खतराको घन्टी हो। यसले के देखाउँछ भने अब माथिल्लो मूल्यमा किन्ने मानिसहरू कम हुँदैछन् र कुनै पनि बेला प्राइस रिभर्स हुन सक्छ भन्ने सङ्केत गर्छ। यो चार्टमा प्राइस माथि गइरहेको देखिन्छ तर तल भोल्युम घट्दै गइरहेको देखिन्छ। यसले यो ट्रेन्ड बलियो छैन र जुनसुकै बेला मूल्य तल खस्न सक्छ भन्ने देखाउँछ र यहाँ प्राइस रिभर्स पनि भएको छ। 3. प्राइस घट्ने र भोल्युम बढ्ने। जब मूल्य घटिरहँदा भोल्युम झन बढ्छ, यसले बजारमा प्यानिक सेलिङ भइरहेको जनाउँछ। मानिसहरू जसरी पनि सेयर बेचेर निस्कन चाहन्छन् भन्ने देखाउँछ। यो चार्टमा रातो क्यान्डलहरू बन्दै प्राइस तल झर्दै गर्दा तल भोल्युम बढिरहेको छ। यसले बजारमा गिरावट अझै जारी रहन सक्छ भन्ने बुझाउँछ। प्राइस घट्ने र भोल्युम पनि घट्ने। मूल्य घटिरहेको छ तर भोल्युम एकदमै कम हुन्छ भने यसले बेच्नेहरूको शक्ति सकिँदै गएको सङ्केत गर्छ। अब बजारमा बेच्ने चाहनेहरू खासै बाँकी छैनन् भन्ने बुझिन्छ। यो चार्टमा प्राइस बिस्तारै तल झर्दैछ तर भोल्युमलाई नोटिस गर्नुभयो भने ड्राई हुँदै गएको देख्नुहुन्छ। यो अवस्थामा बजार अलिकति कन्सोलिडेट भएर जुनसुकै बेला माथि फर्कन सक्छ। यहाँ केही करेक्ट भएर मार्केट रिभर्स भएको देखिन्छ। आशा छ यो भिडियोले तपाईलाई भोल्युम बुझ्न मद्दत गर्यो। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।